गाइस नमस्ते, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
ल
आज चाहिँ हामी यो 15-15वटा मोमो हाम्रो एक एकजनाको भागमा छ।
भेनालाई
हामी यो 15वटा मोमो चाहिँ हातले अथवा चम्चीले जेले खाए पनि जसले छिटो खान्छ त्यसले चाहिँ एउटा हामीसँग उयो पनि छ, गिफ्ट पनि छ, गिफ्ट त होइन बाजी छ।
उसले जित्छ। गिफ्ट होइन।
25-25 पाउन्ड निकालौँ त लु, 25-25 पाउन्ड, 25-25 पाउन्ड प्रत्येक व्यक्तिले चाहिँ 25-25 पाउन्ड हामी सबैजनाले तिनजनाले राख्ने अगाडि, जसले छिटो खान्छ। तर चपाई चपाई खान, त्यो भुँडी नै उयो नगरिकन चाहिँ होइन, नपच्ने गरी चाहिँ होइन, चपाई चपाई खाएर अथवा जे गरेर खाएर जसले छिटो खाइसक्छ यसले चाहिँ यो पैसा लाने। आजको हाम्रो च्यालेन्ज मोमो challenge हो।
Momo challenge.
अब हामी चाहिँ यो मोमो च्यालेन्ज स्टार्ट गरौँ। देखा सन्जु ल,
खाँदा भयो।
1 2 3।
1 2 3 ल जा, म त हातले दिने हो।
आफू नै हातले दिने।
मोमो मिठो भएछ है,
दामी रहेछ हौ है।
अझ दामी छ। अड्किन्छ नपाए
तर म खाइसकेको छु।
तेरो 25 पाउन्ड गयो। अड्किनु बानी छ नि त।
उठाएरै छाड्छु।
25 पाउन्ड सम्झिँदै खाँदाखेरि भरे अड्किन्छ है।
25 पाउन्ड भनेको ठुलै पैसा हो क्या, यहाँ धेरै चिज आउँछ क्या 25 पाउन्डले युकेमा चाहिँ। 15वटा म चाहिँ अलिकति यता अलिकति
जस बङ्गुरको मोमो मिठो हुँदो रहेछ है,
पोर्क मोमो
च्वाचेको मोमो होइन,
म पनि खाँदैछु यसले जित्नलाई।
कस्तो चाँचेको मोमो
जित्ने लाग्छ। उमेरको मान्छे हो नि, जितिन् भने पनि त्यस्तो ठुलो पर्दैन, समस्या हुँदैन। हामी पो अलिक बुढाबुढी भइयो त।
कम्पिटिसन 75 पाउन्ड आउँछ। 75 पाउन्डले त दामी ज्याकेट आउँछ।
यसले सक्न आँटिहाल्यो।
के साह्रो छिटो खाएको साथीहरूले।
मेरोमा धेरै लाग्छ होला हौ।
अलिक गर्नु पर्दैन, अलिक गर्न भनेको तिमीहरूलाई 15 15 हालिदिएको।
अहिले पोखरी स्कुलमा
त अगाइसकेँ।
बिस्कुट खान्थे यसरी टाइममा राखेर एक गिलास पानी र अनि एक प्याकेट बिस्कुट चिङ्गै।
कम्पिटिसन हो। अहिले जित्न सन्जुले
मलाई कत्रो लगाइदिएको सानै सानो ठुलो लगाइदिएको छैन हौ।
सानो चित्त किन नि अहिले
मान्छे अलिक सानी नै हो नि त, तर यो प्रतिस्पर्धा भएरै मात्रै अलिक स्वाद भएन कि, नभए त यस्तो मिठो रहेछ है।
म अलिक धेरै खाने मान्छे हो क्या, अलिक हुन चाहिँ।
अलिक धेरै खाने मान्छे त यसो 1 2 3 4 5 6। ल
अलिक बुढी भयो नि त तिमी।
हप्ता दिन चाहिँ गाउँलेले बाजी खायो भने उही पाउरोटी जस्तो फुलिरहन्छ।
कान्छी मुखमा हाल न तिमी गम गम।
मुख आँ गरेर देखाउने गरे खाइसक्नु।
गाह्रो भयो।
चट्नु यसो
धेरै छैन, तिनवटा चाहिँ आँट्छ मुखमा।
मसो पाँचवटा मै पो ढिलो छु।
मलाई सबै ठुल्ठुलो लागेर
सानो सानो चाहिँ कलक कलक लिली कि
म त सक्दिनँ।
अघै त हालिदियो,
आजदेखि मोमो खानु मन लागेछ भने ल
अघै त हालिदियो अनि यहाँभन्दा कति खानु कान्छी?
पचेन या यस्तो तरिकाले चाहिँ
बिहान जितिहाल्नु भने
धेरै ननिकाल न हौ।
साली को लास्टमा त
बिहान जित्नु भने अब बेलाको एउटा छ मेरो चाहिँ चिन्ता छ।
फर्किन्छ।
मैले पनि हिम्मत हारेको छुइनँ होइन। साह्रै भनिस् एउटा सानो साथमा त ल।
कहाँ त्यो त अनि म्याच फिक्सिङ भइगयो नि। अनि तिमीहरू त कारबाहीमा पर्छौ, कति वर्ष प्रतिबन्धमा पर्छौ अनि।
आरो ल
अब केही छ भन्नु?
मुख आँखा देखाउने हो। खा खा जित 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 जित। दुईजना सिधा है। विराट जित्यो।
बाँदर जस्तो यता चेप्नु पर्दैन, बाँदरले जस्तो यता चिप्नु पर्दैन कान्छी।
हातमा लुगाएको छ अनि तपाईँले जितिहाल्नु भयो नि देखाएको नि।
त बाल्टीलाई तल लुकाउँदो रहेछ। जित्यो म यस्तो जित्नु भयो आज पनि।
बेना यस्तो गरेर यस्तो लगाएर खाएको तपाईँले जितिहाल्नु भयो नि निकालेको नि।
अझ चिट गरेको मसला मैले दुइटा बढी हालिदिएको थिएँ।
ए मलाई
यो चाहिँ होला क्या भेनाको?
होइन त्यो बिचमा थियो नि त त्यो 15, 16, 17 मैले देखि ल्याइ ल्याइ थाहै थापिकन ल्याइदिएको।
होइन, जे भए पनि अब मोमो चाहिँ निकै दिन खानु मन नलाग्ने भयो कि।
अँ अब चाहिँ नलाग्ने रहेछ।
ल पैसा लानु महेश, तपाईँको सबै हो त्यो।
खानुहुन्छ होला नि मोमो।
त्यो देखाउनु त देखाउनु कति भयो? 75 पाउन्ड।
ताली ताली
आजको मोमो च्यालेन्ज मुकब्याङ चाहिँ हाम्रो महेश कन्दमाले जित्नुभयो। उहाँलाई चाहिँ धेरै धेरै भरे के भन्नु है, हामीले हारिहाल्यो, हाम्रो पैसा गइगयो।
उठाएरै छोड्ने हो नि भेनालाई।
अगाडि अगाडि हो तर अब आजको हाम्रो यो मग निकै ठुलो ठुलो क्या, यो बजारमा पाइने मोमोको साइजभन्दा चाहिँ निकै ठुलो ठुलो साइजमा छ।
अब अर्को पटक।
तर दुईटा खाइसक्न बाँकी।
15-15वटा पिस, अनि 15-15वटा पिस
म त
तर नि
चाहिँ हामीले आज च्यालेन्ज गरेका थियौँ।
यसको बोक्रो कहीँ भित्र खानु सकिनँ।
यसमा चाहिँ हाम्रो आज पनि फेरि महेश कन्दमाले जित्नुभयो। आज चाहिँ हामीले बाजी नै राखेका थियौँ 25-25 पाउन्ड, उहाँले जितिसक्नु भएको छ। अब यस्तै अरू च्यालेन्जहरू पनि हामी ल्याउँछौँ, हाम्रो भिडियो हेरिदिनु होला।
यस्तै खाने कार्यक्रम ल्याउनु, च्यालेन्ज ल्याउनु, मलाई निकै फाइदै हुने रहेछ।
अब तर जहिले भेनाले जित्नुहुन्छ क्या।
अब महेशलाई तर म मात्रै गरौँ सन्चै, महेशलाई नराखौँ,
होइन, अब यसो मलाई पनि छेउमा त राख्नुपर्छ नि, म पनि अब यसो रमाइलो गर्छु नि।
कम्पिटिसनमा नराख्ने, कम्पिटिसनमा चाहिँ नराख्ने। अब भयो, दुईचोटिमा दुईचोटि नै जित्नुभयो अब भनेपछि त अलिकति यहाँ
कहिलेकाहीँ होइन, होइन, अस्ति बाजी आज मात्रै हो नि त बाजी।
हेलो ल गाइस, जो हाम्रो भिडियो मन पराइदिनु भयो भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि थिचिदिनु होला अनि मेरो दिदीको च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला।
हामी सबैको च्यानल हो यो, सबैको नाम मेरो एकाउन्टमा खोलिएको युट्युब च्यानल हो, हामी सबैजनाको।
अनि thank you for watching. See you in next video.
Bye.